हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू। आयो हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज फेरि तपाईँहरू माझ तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नुभयो होला होइन, मैले के कस्तो भिडियो बनाउन गइरहेको छु भनेर। अनि आज धेरै इन्क्वायरी एकदमै टिप्परको एकदमै भन्नुहुन्छ नि, 10 चक्के टिप्पर चाहियो, 6 चक्के टिप्पर चाहियो भनेर एकदमै इन्क्वायरी धेरै आएको भएर फेरि मैले आज तपाईँहरू माझ चाहिँ टिप्पर देखाउन गइरहेको छु है। यहाँ कस्टमरहरू पनि आइरहनु भएको छ। अनि त्यही मौकामा चाहिँ गाडी पनि देखाउने, भिडियो पनि बनाउने भनेर हामी चाहिँ तपाईँहरूमा आज आइसकेका छौँ गाडी लिएर। यहाँ टिप्पर तपाईँको 10 चक्के टिप्पर पनि छ र हामीसँग 6 चक्के टिप्पर पनि छ, 1080को ट्रक पनि छ र बस पनि छ है। यो बस पनि मैले अगाडिको भिडियोमा नि हालेको छु। अब यो बस चाहिँ गएको छैन है, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् ट्रक। अब यहाँबाट पहिला 1080बाट सुरु गरौँ होला होइन। यो हाम्रो 1080 रहेको छ, 1080को ट्रकमा रहेको छ है। यो चाहिँ एकदम नयाँ फ्रेस गाडी तपाईँहरू देख्न सक्नुहुनेछ। यसको एउटा समस्या भनेको चाहिँ यो ब्याट्रीमा चाहिँ यसरी तारले बाँधेको देख्न सक्नुहुनेछ। यहाँनिर एउटा लक हुन्छ, त्यो लक चाहिँ रहेनछ होइन। उहाँहरूले यत्तिकै चलाउनु भएको होला। एउटा लक, एउटा तारको लक बनाएर हाल्न पनि सकिन्छ होइन। अब उहाँहरूले नभ्याउनु भएको हो कि के हो थाहा छैन। गाडी एकदम फर्स्ट क्लास छ, नयाँ गाडी छ यार यो त। ल हेर्नुहोस् पछाडि केही भएको छैन। अब बडीहरू कस्तो छ त? ल बडीहरू पनि राम्रो रहेछ। यहाँ बिरालो पनि बसिरहेको रहेछ है, एकदम राम्रो छ बडीहरू पनि। अब टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ टायर चाहिँ हामीले उता भित्रपट्टिको टायर नयाँ छ भने बाहिरपट्टिको चाहिँ यस्तो यो तक्लो भइसकेको छ है। गाडी चाहिँ फ्रेस छ। अगाडिको टायर चाहिँ नयाँ नयाँ पाउनुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् अगाडिको टायर नयाँ नयाँ छ। र अब क्याबिनको कुरा गर्नुपर्दा क्याबिन पनि एकदम राम्रो छ है। अब मोडल कति हो यसको बारेमा, यो 21को गाडी रहेछ। ल यो 2021 मोडलको गाडी रहेको छ। यसको प्राइस के कस्तो भन्ने कुरो चाहिँ अहिले पछि भन्ने छु। ए यसको टायर त तपाईँको यताको त नयाँ छ, अगाडिको दुइटै नयाँ रहेछ, पछाडिको दुई एउटा टायर यो तपाईँ नयाँ देख्न सक्नुहुनेछ, एमआरएफको नयाँ टायर हालेको रहेछ होइन। यो भित्रको चाहिँ गोटी निक्लिसकेको छ है। भनेको यो गाडीमा तपाईँहरू टायर हाल्न तत्कालै अहिले हाल्ने हो भने दुईवटा टायर चाहिँ हाल्नुपर्ने अवस्थामा छ, नत्र गाडी एकदम फर्स्ट क्लास छ। ल हेर्नु बडीहरू हेर्नु एकदम फर्स्ट क्लास छ। अब स्टार्ट पनि हुन्छ होला सायद। 2021को भनेपछि पक्कै स्टार्ट हुनेछ। भित्रै बसेर देखाउँ। ल हेर्नुहोस् वान सर्टमै स्टार्ट हुन्छ, वान सर्टमै स्टार्ट हुन्छ। यो अब के को आवाज भन्नु होला है, घराङ घराङ आवाज के को आवाज भन्नु होला। यो घराङ घराङ आवाज चाहिँ यो माथि यहाँनिर ऊहरू राखेको छ कि तपाईँको त्यो माथि के भन्छ बङ्गडी टाइपको राखेको छ, त्यसको आवाज रहेछ है। त्यो खालको छ, वान सर्टमा स्टार्ट हुन्छ। यो गाडीको किलोमिटर भनेको जम्मा 44,000 गुडेको रहेछ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। 2021 मोडलको गाडी स्टार्ट भ्याट्टै वान सर्टमै भयो। अब तपाईँहरूलाई यो आवाज के को भन्ने कुरो चाहिँ घरङ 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 आवाज आयो, यो के को आवाज भन्नु होला होइन। त्यो आवाज चाहिँ तपाईँको बङ्गडीको आवाज के, यहाँ बङ्गडी यस्तो गरेर राखेको छ नि त। ल नि बङ्गडी यो फुत्किएको छ क्या, फुत्केर यसरी राखेको छ, यसको आवाज हो है यो बङ्गडीको। अरू सब ठिक छ। तपाईँहरूलाई 10 चक्कै टिप्परहरू देखाउनु गइरहेको छु है म। अब यहाँ यो गाडीको बारेमा यसले कति बोक्छ के गर्छ यो सबै कुरो भन्न थाल्यो भने अब टाइम धेरै जान्छ, किनभने फेरि भिडियो नि धेरै लामो हुन्छ, तपाईँहरूलाई हेर्न पनि गाह्रो हुन्छ। किनभने यो जो व्यक्तिले चाहिँ गाडी लिनु खोज्नु भएको छ उहाँहरूलाई त थाहा हुन्छ नि त्यो गाडीको बारेमा, अनि उहाँहरूले अब जसलाई चाहिन्छ उहाँले चाहिँ अब चाहिँ यो गाडीको बारेमा बुझ्या हुन्छ, उहाँहरूलाई सबै थाहा हुन्छ, अनि उहाँहरूलाई लिनु सजिलो भयो। अनि अर्को मैले यो बसको त मैले पहिल्यै भिडियो बनाएको छु, यदि तपाईँहरूलाई बसको भिडियो हेर्नु मन लाग्यो भने गएर हेर्न सक्नुहुनेछ है अगाडिको भिडियोमा। यिनीहरू चाहिँ 10 चक्के हो, यिनीहरू यो 19 मोडलको रहेको छ। अब यो स्टार्ट गरेर आएको छ, यो भर्खर तपाईँको स्टार्ट गरे हो मैले। यो पनि 19 मोडलको हो होइन, यो सबै 19 मोडल 21 मोडलको छ। 21 मोडलको चाहिँ गइसक्यो, यो चाहिँ 21 मोडलको हो। यो कुलदेवताले हामी सबैको रक्षा गर्नु, यो चाहिँ 21 मोडलको हो, अरू 19 मोडल अनि यिनीहरू 20 मोडल, यस्तो किसिमको गाडी रहेको छ। अब यदि तपाईँहरू चाहनुहुन्छ भने तल दिएको नम्बरमा कल गरेर लिन सक्नुहुन्छ। गाडीको कन्डिसनको अवस्था भनौँ न यस्तो यस्तो किसिमको रहेको छ। बडीहरू यताउति। अब यहाँ यत्रो समय राखेको गाडी पनि वान ट्यापमै स्टार्ट भयो त तपाईँले देख्न सक्नुहुन्छ, अगाडि गाडी स्टार्ट भइरहेछ। अनि अर्को तपाईँहरूलाई छ चक्के चाहियो भने पनि यहाँनिर छ चक्के गाडी मजाले देख्न सक्नुहुन्छ। यो टेरा 16 XP हो होइन। ल हेर्नुहोस्, गाडी राम्रो छ। तपाईँहरूलाई यदि चाहियो भने यहाँ छ, त्यसपछि यता रहेको छ है। मैले यो गाडीहरूको बारेमा धेरै कुराहरू चाहिँ भनिनँ, किनभने तपाईँहरूले फोन गरेर बुझिहाल्नुहुन्छ नर्मली कुराहरू। मैले धेरै कुराहरू चाहिँ भनिनँ। अब धेरै कुराहरू भन्न थाल्यो भने तपाईँको भिडियो त अब फिल्मै बन्छ क्या, अनि फिल्म बनाएर त तपाईँहरूलाई फेरि गाह्रो होला, हेर्नु नहोला होइन। अब यदि चाहिएको छ भने हजुरहरूले फोन गर्न सक्नुहुन्छ तल दिएको नम्बरमा। यहाँ अर्को गाडी रहेको छ, यो पनि छ चक्केमै रहेको छ होइन। अब यो गाडी कति मोडलको भनेर भन्नुहुन्छ भने मोडल चाहिँ भनिदिन्छु म, 21 मोडलको गाडी रहेको छ। टायरहरू सब ठिकठाक छ, राम्रै छ होइन। स्टार्ट हुने गाडी, एकदम कुदिरहने नै गाडी हो। यो 21 मोडलको रहेको छ। अब यो पनि मलाई लाग्छ यो पनि 21 मोडलकै हुनुपर्ने छ है। ल यो गाडी पनि तपाईँले 21 मोडलकै गाडी पाउनुहुनेछ। 21 मोडलकै गाडी, स्पेयर टायरदेखि लिएर सबै छ। टायर चाहिँ अलिकति पुरानो भइसकेको अवस्था छ है। अब यो चाहिँ मलाई लाग्छ पुरानो गाडी हो, यो 21को होइन। यो तपाईँको एडिआर रहेछ। यो मलाई लाग्छ 18-19 तिरको हुनुपर्छ है। यो अलिक कुनामा जानुपर्ने के, यो त 19तिरको होला। यो भयो एउटा गाडी है। अब होइन मलाई बस चाहिन्छ भने मैले बसको भिडियोहरू अगाडि तपाईँहरूलाई टन्नै राखेको छु, त्यो बस पनि लिन सक्नुभयो होइन। म यो बस लिन्छु भन्नुहुन्छ नि, यो फेरि दाङ काठमाडौँ कुदिरहेको बस पाउनुहुनेछ है। यो दाङ काठमाडौँ कुदिरहेको गाडी हो। अब अहिले यहाँ आएर हामीसँग बसेको छ होइन। यो गाडी पनि तपाईँहरूले लिन सक्नुहुन्छ। तपाईँहरूलाई सर म भित्रको क्याबिनहरू, सिटहरू यताउति सबै देखाइदिन्छु। यो चाहिँ लगभग लगभग 40 सिटे बस रहेको छ है। मैले पहिला पनि तपाईँहरूलाई भिडियो बनाइसकेको भएर ल यो किसिमको गाडी रहेको छ। यो 40 सिटे बस रहेको छ है। सिटहरू पनि राम्रो छ है। टाटाको गाडी हो होइन। अरू सबै तपाईँहरूलाई आइचरको देखाएको थियो भने यो चाहिँ टाटाको गाडी। यो भित्रको क्याबिन यस्तो किसिमको रहेको छ है। अनि हामीसँग अर्को तपाईँहरूलाई 2013 मोडलको बसहरू चाहिन्छ भने पनि 13 मोडलको लगभग 3-4वटा छ र 17 मोडलको चाहिन्छ भन्नुहुन्छ भने पनि 17 मोडलको पनि तपाईँको हामीसँग दुईवटा छ। एउटा 2.5 साप्टेमा छ भने एउटा चाहिँ तपाईँको दुई साप्टेमा त 4वटा भयो, 13को 3टा र 17को चाहिँ हाम्रो एउटा रहेको छ है। त्यो पनि सोफा सिटवाला ब्याङ्क फाइनेन्सको सुविधासहित। ल यो पनि तपाईँको बिक्रीमै रहेको छ। यो चाहिँ 19 मोडलको रहेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो 19 मोडलको टिप्पर रहेको छ।
टायरहरू ठिकठाकै छ, गुन्ने अवस्थाकै टायर छ, तत्काल लगेर चेन्ज गर्नुपर्ने अवस्थामा छैन। ल उहाँ कस्टमरहरू पनि आउनु भएको छ, अगाडि देख्नुहुन्छ दुईजना उहाँ गाडी हेर्नलाई। साथीहरू, यो गाडीको बारेमा चाहिँ मैले तपाईँहरूलाई पछि लास्टमा भन्ने छु भनेर जुन मैले भनेको थिएँ होइन, तर के भइदियो भने यो मैले भिडियो चाहिँ बनाएँ, भिडियो चाहिँ मैले 4-5 दिन अगाडि नै बनाएर राखेको थिएँ, तर भिडियो अपलोड गर्छु भन्दा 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 भन्दै कामको व्यस्तताले गर्दाखेरि मैले भिडियो अपलोड गर्न पाइरहेको थिइनँ होइन। अनि अहिले भिडियो अपलोड गर्ने बेलामा यो गाडी चाहिँ बिक्री भइसक्यो होइन। त्यसले गर्दा यो गाडी चाहिँ बिक्री भइसकेको छ, तपाईँहरूले पाउनु भएन। यो गाडी बाहेक अरू गाडीहरू जति पनि मैले गाडीहरू देखाएको छु त्यो सबै बिक्रीमा रहेको छ है। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामीसँग यो मात्रै नभइकन हामीसँग थुप्रै गाडीहरू छ। तपाईँहरूलाई जुनैसुकै ट्रक, बस, टिप्पर जुनै पनि चाहियो भने तल दिएको नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। त्यही हो, त्यही भन्दै आजलाई चाहिँ साथीहरू बाई बाई। हामी फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला भन्दै आजलाई चाहिँ हामी बाई बाई गर्नेछौँ। हस् त, बाई बाई।